So hello everyone, नमस्ते to you all, all of you सन्चै हुनुहुन्छ होला। सो आज 2080 e-commerce, this is the last exam है त। सो सबैले don't forget to subscribe my YouTube channel for another semester examination 2000 solutions है त। सो भिडियोलाई सुरु गरौँ। सो इ कमर्स भन्नाले के बुझिन्छ भनेर हुन्छ नि त होइन। What is e commerce? अब इ कमर्समा कस्तो खालको क्वेसन्सहरू आउँछ होइन। सो त्यो डिस्कस गर्नु गइरहेको छु। सो ढिला नगरी म भिडियोलाई सुरु गर्न चाहन्छु। सेक्सन ए, सेक्सन एमा भनेको हामीले दुईवटा आइटम्स क्वेसन सोध्नेछ। सो एउटा सोधेको छ सबैभन्दा सुरुमा हामीलाई what is the competitive advantage in a business model है त। How can firms achieve competitive advantage using dimensions of asymmetry, complementary resources, perfect market and leverage भनेको छ है त। सो कम्पिटेटिभ एडभान्टेज भनेको त्यो एउटा बिजनेस मोडलको रूपमा हेर्नु पर्दाखेरि होइन, एउटा युनिक स्ट्रेन्थ अथवा एट्रिब्युट भन्न सकिन्छ, जसले चाहिँ के गर्दो रहेछ, एउटा कम्पनीलाई इनेबल गर्छ होइन, to outperform its competitors, कम्पिटेटर्ससँग compete गर्नको लागि इन अ पार्टिकुलर इन्डस्ट्री, एउटा इन्डस्ट्री हुनसक्छ अथवा मार्केटमा कम्पिटिसन गर्नको लागि एउटा स्ट्रेन्थ दिन्छ, त्यसलाई नै भनिन्छ competitive advantage in a business model. र अब यसको पछि specially what set a company apart and allows it to create a superior value for its customers while generating higher profits है त। सो त्यहाँ चाहिँ सेभरल वे हुन्छ होइन, फिर्म्स हुन्छ can achieve competitive advantage using what sets है त। सो एउटा भनेको डाइमेन्सन्स भनेको त एउटा असिमेट्री रहेको छ। असिमेट्री भन्नाले चाहिँ एउटा होइन डिफरेन्सेस अथवा imbalance between the competitors in terms of resources, capabilities or market positioning. अब यो कम्पिटिसन भनेको नि के हुन्छ भन्दाखेरि एकअर्काप्रति हुन्छ होइन। अब त्यो एक अर्काप्रतिमा कुनमा चाहिँ यसको एडभान्टेज छ त्यही अनुसार नै उसले कम्पिटिसन गर्नुपर्ने हुन्छ। जसलाई कसैकोसँग रिसोर्सेस धेरै हुनसक्छ, कसैसँग क्यापेबिलिटी धेरै हुनसक्छ, कसैको मार्केट पोजिसनिङ राम्रो हुन्छ होइन, त्यही अनुसार नै उनीहरूको कम्पिटिसन भइरहेको हुन्छ है त इन बिजनेस मोडलमा हेर्नु पर्दाखेरि। So firms can exploit this differences to gain competitive edge. For example हामीले सक्छौँ एउटा कम्पनीमा चाहिँ हाम्रो सुपरियर टेक्नोलोजी छ अरे, इन्टलेक्चुअल प्रपर्टी छ अरे होइन, access to exclusive distribution channels भनेपछि मार्केटिङ जबरजस्त हुने भयो, that is the competitors lack है त। भनेपछि के रहेछ भन्दाखेरि उनीहरूसँग त्यो एउटा सम्पत्ति भनेको पुँजी पनि धेरै नै छ अरे है, पैसा धेरै छ अरे, अर्को टेक्नोलोजी पनि सुपरियर छ अरे, तर उनीहरूसँग डिस्ट्रिब्युसन च्यानल छैन भनेपछि डिस्ट्रिब्युसन उनीहरूले प्रोडक्ट फाइनल प्रोडक्ट बनाइसकेपछि कहाँ बेच्ने त लगेर, उनीहरू त डिस्ट्रिब्युटरहरूले त हाई एमाउन्टमा बेचिदिन्थ्यो नि त है। सो डिस्ट्रिब्युटरै भएन भने उनीहरूले सामान के आफै आफैले दोकान गरेर आफ्नै दोकान खोलेर त बेच्नु भएन। सो त्यस कारण चाहिँ उसको थोरै के हुने भयो, मार्केटिङ थोरै हुने भयो। त्यसले गर्दा चाहिँ अर्को कम्पनीलाई चाहिँ के हुँदो रहेछ, अर्को कम्पनीले चाहिँ के यस्तो एडभान्टेजहरू चाहिँ लिभरेज गरेर कम्पनीले चाहिँ अफर गर्न सक्छ better products or services, attract more customers and capture a large market share. अब उनीहरूसँग प्रोडक्ट छ भने चाहिँ उनीहरूले के गर्न सक्छ, डिस्ट्रिब्युसन च्यानल एक्सक्लुसिभ नभएको कारणले गर्दाखेरि के गर्न सक्छ उनीहरूले चाहिँ अर्को कम्पनीले चाहिँ बेटर प्रोडक्ट बनाएर अथवा सर्भिसहरू अफर गरेर एट्र्याक्ट गरेर कस्टमर्सहरूलाई यसरी लार्ज मार्केट सेयरबाट कम्पिटिटरले के गर्न सक्छ, इन्हेन्स गर्न सक्छ आफ्नो इफिसियन्सीलाई है त। सो अर्को भनेको कम्प्लिमेन्टरी रिसोर्सेस छ। कम्प्लिमेन्टरी रिसोर्सेस भन्नाले एउटा एसिस्ट अथवा क्यापेबिलिटी बुझिन्छ। When combined create greater value of efficiency than when used separately. So firms can achieve competitive advantage by strategically combining their resources with those of the partners, suppliers or the stakeholders. For instance भन्नुपर्दाखेरि म्यानुफ्याक्चरर है जुन हुन्छ जसले चाहिँ कोलाबरेट गर्छ टेक्नोलोजी कम्पनीसँग to integrate cutting edge software into these products, so enhancing their performance and appeal to the customers है त। कम्प्लिमेन्टरी रिसोर्सेस भनेर एसिस्ट मात्रै हो होइन, जसले चाहिँ जसमा चाहिँ के हुँदो रहेछ कम्बाइन्ड र एउटा greater value or efficiency than when use separately भनेर भनेको छ है त। सो पर्फेक्ट मार्केट भन्नाले त के बुझ्दो रहेछ, एउटा थ्योरेटिकल मार्केट हो है, अथवा पर्फेक्टली कम्पिटेटिभ मार्केट हो होइन, जो चाहिँ त्यति थ्योरिटिकल रहनेछ अथवा रेयरली एक्जिस्ट इन रियालिटी, यो चाहिँ रियालिटीमा चाहिँ एक्जिस्ट रहने छैन है त। So the concept can still be useful for understanding how the firms can achieve competitive advantage. So in a perfectly competitive market, firms have no control over prices and must compete solo वेमा कम्पिट गर्छ अरे on factors like product quality, कस्टमर्सको service and the brand reputation है त। So to gain a competitive advantage in such a market, firms must focus on differentiating themselves through innovations, efficiency or other means to attract customers and earn profits. So perfect market भनेको एउटा थ्योरिटिकल रहेछ है त, जुन चाहिँ रियरली एक्जिस्ट हुन्छ रियालिटीमा। सो लेभरेज भन्नाले के बुझिन्छ? लेभरेज भनेको एउटा ट्याक्टिक्स हो अथवा मात्रै पर्छ ट्याक्टिक्स अथवा strategy to amplify the impact of existing resources अथवा क्यापेबिलिटिज। सो फिर्म्स चाहिँ एचिभ गर्न सक्छ एउटा competitive advantage by leveraging their strength in ways that create additional capabilities है त। सो फर इक्जाम्पल लिन सकिन्छ एउटा कम्पनीले चाहिँ होइन लेभरेज गर्न सक्छ स्ट्रङ ब्रान्ड रिपुटेसन, एउटा ब्रान्ड रिपुटेसनको स्ट्रङ बनाउन सक्छ उनीहरूले to expand into new markets or diversify its product offering. Similarly, firms can leverage the financial resources to invest in research and development, marketing campaigns, or the acquisitions that enhance their competitive position. What is digital wallet भनेको छ है त। डिजिटल वालेट, ई वालेट भन्ने पनि जे भन्ने पनि त्यही हो, मोबाइल वालेट भने पनि त्यही हो। सो डिजिटल वालेट भनेको के हो भनेको छ, डिजिटल वालेट भनेको एउटा सफ्टवेयर बेस्ड सिस्टम हो जसले चाहिँ के गर्छ, सेक्युरली स्टोर गर्छ युजर्सको payment information such as credit card, तर यो चाहिँ भर्चुअल रहनेछ, अनि ब्याङ्क एकाउन्ट नम्बर्स र क्रिप्टो करेन्सी, क्रिप्टो किजहरूलाई युज गरेर अथवा फर अनलाइन ट्रान्जेक्सन है त। यो अनलाइन ट्रान्जेक्सन मात्र हो। अनि यो ट्रान्जेक्सनहरू के केबाट गर्न सकिन्छ भनेर भनेको mobile phone, tablets, computers, and they enables users to make purchases, send money to others, and manage their financial accounts conveniently and securely है त। So here how a digital wallet typically works. सुरुमा हुन्छ रेजिस्ट्रेसन। रेजिस्ट्रेसनमा एउटा डिजिटल वालेट एप्लिकेसन जस्तै ई सेवा भयो, खल्ती भयो होइन, फोन पे भयो, इन्डियातिर पेपाल भयो है। सो यस्तो डिजिटल वालेट एप्लिकेसन्सलाई के गर्नुपर्ने हुन्छ, इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसपछि एकाउन्ट बनाउनु पर्ने हुन्छ, एउटा पर्सनल डिटेल्स दिनुपर्ने हुन्छ। त्यसपछि हाम्रो आउँछ सेक्युरिटीको। सो सेक्युरिटीको लागि चाहिँ के गर्नुपर्ने हुन्छ, इन्क्रिप्सन टेक्निक्सहरू युज गरेको हुन्छ, अथवा फिङ्गर प्रिन्ट भयो, फेसियल रिकग्नाइजेसन भयो, अथवा टु वे फ्याक्टराइजेसन अथवा पिन पासवर्ड तिनीहरू राखिन्छ है त। त्यति भइसकेपछि हामीले के गर्नुपर्छ, एउटा स्टोरेज अफ पेमेन्ट इन्फर्मेसन। अब once registers, user can securely store the payment information within the digital wallet है त। सुरुमा हजुरहरूले के गर्नुपर्ने हुँदो रहेछ भन्दाखेरि रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। त्यसपछि सेक्युरिटीको मामलामा अब आफूले फिङ्गर प्रिन्ट भयो, युजर नेमहरू सबै सेट गर्नुपर्ने हुन्छ। त्यस्तो सेट गरिसकेपछि वान्स you registered होइन, हजुरहरूले के पाउनुहुन्छ, एउटा स्पेसल पेमेन्ट गेटवे पाउनुहुनेछ। त्यहाँ चाहिँ हजुरको त्यो पेमेन्ट डिटेल्सहरू सेफली रहनेछ। र ट्रान्जेक्सन इनिसिएसन भनेको चाहिँ when a purchase online in a store, हजुरहरूले जब अनलाइन स्टोर अथवा त्यहाँ गएर स्टोरमा पर्चेज गर्नुहुन्छ अनि अनलाइन युजर्सले चाहिँ के गर्छ, डिजिटल वालेट त्यही पेमेन्ट मेथडमा युज गर्छ अनि authorize the transaction using their chosen authentication method है त। त्यसपछि पेमेन्ट अथराइजेसन भन्छ, त्यो पेमेन्ट गर्ने कि नगर्ने, कति रुपियाँ ब्यालेन्स छ भनेर हेर्ने काम गर्छ। So digital wallet communicates with the payment processor or the financial institution to authorize the transaction. त्यसपछि there involves verifying their user identity, युजरको चाहिँ त्यो आइडेन्टिटी हो कि होइन भनेर, अथवा checking the ability of the fund, कति छ त्यसको फन्ड, त्यत्तिकै 0 रुपियाँ छ भने ट्रान्जेक्सन गर्न दिँदैन होइन त। सो त्यसपछि ensuring the transaction meets security standards, security स्ट्यान्डर्ड्समा पर्छ पर्दैन, कि त ह्याक गरेर बनाएको हो कि होइन, कि त अरूको पैसा चलाएर अर्को उयो गर्नु खोजेको हो कि, त्यो पनि हुनसक्छ। र अब हामीले सेट हेर्नुपर्ने हुन्छ है त। सेक्युर इलेक्ट्रोनिक ट्रान्जेक्सन भनिन्छ, यो त डेभलप भएको थियो 1990sमा। So transaction over the internet यो चाहिँ हुन्छ। So it is aim to enhance the security of the online payments by ensuring the confidentiality and integrity of the sensitive information exchanged between buyers, sellers, and the financial institutions. So Here are how the payment authorization and payment capture operations of the SET worked है त। सो पेमेन्ट अथोराइजेसन भनेको के हो त? The buyer initiate the payment by selecting SET as a payment gateway method and providing their digital certificate which contains the public key and other identifying informations. भनेपछि पेमेन्ट अथोराइजेसन हुनु पर्यो अथवा पेमेन्ट क्याप्चर हुनु पर्दो रहेछ हैन त। यसरी चाहिँ यसको चाहिँ अब कसरी चाहिँ काम गर्छ भन्दाखेरि एउटा बायरले के गर्दो रहेछ, पेमेन्ट इनिसिएट गर्दो रहेछ हैन सेटको द्वारा as a payment method and secure electronic transaction गर्छ। त्यसपछि provide the digital certificate which contains public key and other identifying information. त्यसपछि चाहिँ हाम्रो के आउँछ, बायरले के गर्छ, डिजिटल वालेटले create a payment message containing the transaction details such as purchase amount and merchant amount information. So त्यसपछि चाहिँ डिजिटल वालेटमा के गर्दा बायरले encrypt the payment message using the seller public key हैन obtained by the seller digital certificate. So त्यसपछिबाट चाहिँ इन्क्रिप्ट गरेछ पेमेन्ट मेसेजलाई along with the buyer digital certificate is sent the merchant server. अनि मर्चेन्ट सर्भरले के गर्छ, decrypt the payment message on using its private key and verify the buyer's digital certificate. त्यसको लागि मर्चेन्टले के गर्छ, फेरि फरवर्ड गर्छ पेमेन्ट मेसेजलाई along with the digital certificate and the necessary information to the payment gateway or acquirer for the further processing. अब यो के पनि गरेको होइन, त्यति साह्रो अलिकति नेपाली भाषामा भन्नुपर्दाखेरि हजुरहरूलाई बायरले के गर्छ, हजुरहरूले उसको स्क्यानर हुन्छ, स्क्यान गर्छ अथवा हजुरहरूको त्यो फोन नम्बर भयो अथवा केबाट हुनसक्छ, त्यहाँबाट के गर्छ भन्दाखेरि SET secure electronic transaction payment method use गरेर के गर्छ, पैसा पठाउँछ। पैसा पठाएर मात्रै भएन नि त होइन, त्यहाँ पैसा छ कि छैन भनेर चेक गर्नु पर्यो। त्यो उसको आइडेन्टिटी यो के भन्छ त्यो मिल्छ कि मिल्दैन म्याच गर्नु पर्यो। त्यो म्याच गरिसकेपछि त्यो के हुन्छ, एउटा मर्चेन्टमा गएर पब्लिक की, जुन हाम्रो पब्लिक की दिएको हुन्छ मर्चेन्टले, त्यो माथि प्राइभेट की भएर जान्छ है त, इन्क्रिप्ट हुन्छ। त्यसपछि इन्क्रिप्ट भएको इन्फर्मेसन चाहिँ उता गएर मर्चेन्टले के गर्छ, डिक्रिप्ट गर्छ प्राइभेट कीलाई, अनि प्राइभेट कीलाई डिक्रिप्ट गरेर हेर्छ पेमेन्ट आयो कि आएन भनेर। पेमेन्ट यदि यस हो भने त्यो पेमेन्ट चाहिँ फेरि मर्चेन्टले के गर्छ, जुन बायर छ उहाँहरूलाई पठाइदिन्छ त्यो ट्रान्जेक्सन। त्यही ट्रान्जेक्सन चाहिँ हजुरको मोबाइलमा आएर देखाउँछ। त्यति देखाइसकेपछि हजुरहरूले पेमेन्ट गरेको हो भनेर बुझ्नुपर्ने हुन्छ। यति मात्रै अथोराइजेसन गरेको हो है। अब त्यसपछि पेमेन्ट क्याप्चर भनेको के हो? अब पेमेन्ट म्यासेज त पाउँछ मर्चेन्टले, अब मर्चेन्टले पनि पाउँछ, मर्चेन्टबाट चाहिँ कसले पाउँछ, फेरि बायर्सले पाउँछ मैले तिरेँ भनेर। त्यसपछि payment gateway or acquirer verifies the authenticity of the transaction and the merchant identity. यसरी मर्चेन्टको आइडेन्टिटी पनि थाहा हुन्छ, कसलाई तिर्यो भनेर पनि थाहा हुन्छ। त्यसपछि चाहिँ के हुन्छ, ट्रान्जेक्सन भ्यालिड भइसकेपछि payment gateway or acquirer captures the fund from the buyer account and transfer them to the merchant account. भनेपछि के रहेछ, भेरिफाई भएर तपाईँकोमा डिटेल्स आउँछ, यो मर्चेन्टलाई यति रुपियाँ पठाएको हो है भनेर आउँछ। त्यसपछि चाहिँ के हुन्छ, त्यो ट्रान्जेक्सन चाहिँ के हुँदो रहेछ, क्याप्चर भइसकेपछि चाहिँ त्यो फन्ड्सहरू रहेको तपाईँको जति पैसा त्यहाँ रहेको छ, कति दिनु चाहनुहुनेछ त्यो चाहिँ गएर मर्चेन्ट एकाउन्टमा गएर सेभ हुन्छ। यसरी हजुरको भर्चुअल करेन्सी अथवा इलेक्ट्रोनिक ट्रान्जेक्सन हुन्छ भनौँ न होइन। त्यो त रियल मनी गएको होइन, भर्चुअल मनी गएको हो, भर्चुअल करेन्सी भनौँ। सो त्यसपछि चाहिँ पेमेन्ट गेटवेले चाहिँ एक्कर गर्छ, कन्फर्म्स गर्छ कि म्याच चाहिँ मर्चेन्टमा गयो भनेर। अनि मर्चेन्ट र बायरमा के हुन्छ, ट्रान्जेक्सनको डिटेल्सहरू आउँछ अनि indicating the payment has been successfully processed. यसरी चाहिँ इलेक्ट्रोनिक पेमेन्ट हुने गर्छ है त। त्यसपछि आउँछ डिजिटल एड मार्केटिङ। अब डिजिटल्ली कसरी मार्केटिङ गरिन्छ भन्दाखेरि डिजिटल रूपमा मार्केट गर्दाखेरि प्र्याक्टिस हो जसमा चाहिँ प्रमोट गर्छ product, service or brand through visual advertisement है त। जे पाइदिएबाट गर्दैन, एउटा प्रोडक्टको गर्छ नि त होइन, प्रोडक्ट अथवा के सर्भिस दिन आँट्नु भएको छ अथवा कुन ब्रान्ड रहेको छ त्यो चाहिँ भिजुअल एडभर्टाइजमेन्ट गर्छ, जसमा चाहिँ कहाँ गर्छ भन्दाखेरि एउटा अब हाम्रो के हो रहेछ यो एड मार्केटिङ डिस्प्ले अरे। सो त्यो चाहिँ वेबसाइटमा गर्छ, सोसियल मिडिया प्लेटफर्ममा गर्छ, मोबाइल एपमा गर्छ, डिजिटल च्यानल्समा गर्छ। अब त्यसपछि हाम्रो त्यस्तो खालको एड्स चाहिँ के हुन्छ भन्दाखेरि इमेजेसमा हुन्छ अथवा ग्राफिक्समा हुन्छ अथवा भिडियोजमा हुन्छ अथवा इन्टरेक्टिभ एलिमेन्ट्स चाहिँ यहाँ डिस्प्ले गरेको हुन्छ, तर जो पायो त्यसलाई गर्दैन। यो चाहिँ धेरै टार्गेटेड अडियन्सलाई गर्छ based on demographic, interest, browsing behavior and other criteria. SEO use गरेर गरिने गर्छ यो यस्तो है त, सर्च इन्जिन अप्टिमाइजेसनले। सो अब सबैभन्दा सुरुमा चाहिँ एउटा एट्रिसन रेट भन्ने छ। अब एट्रिसन रेट भनेको यस्तो खालको रेट हो होइन, जसमा चाहिँ कस्टमरलाई चाहिँ के गर्छ, इन्गेज गराउनु स्टप गर्छ with the brand or over specific period. के गर्दो रहेछ अरे, refers to the rate at which customer stop engaging with the brand or a product over a specific period. त्यसपछि डिजिटल मार्केटिङमा चाहिँ के हुन्छ, high attrition rate indicates that a significant portion of the audience exposed to the ads is not converting or taking desired actions such as marketing, purchases, or signing up for the services. Analyzing attrition rate helps marketers identify potential issues with the ad creative, targeting messages, or user experience that may causing audience to disengage. अब एट्रिसन रेट भनेको त के रहेछ भन्दाखेरि त्यहाँ कति एट्र्याक्ट भयो कस्टमर्सहरू, त्यो जुन एड मार्केटिङ गरेको थियो त्योमा कति एट्र्याक्ट भयो भनेर हेरिन्छ, अनि को को त्यही इन्गेज गर्न छोड्यो with the brand or product for a specific period अथवा ओभर अ स्पेसिफिक पिरियडमा कतिजनाले इन्गेज गर्यो र कतिजनाले त्यही इन्गेज गर्न छोड्यो, त्यसले त्यो एट्रिसन रेटले हेर्ने गर्छ। त्यो अनुसारै हजुरको ब्रान्डको भ्याल्यु अथवा ब्रान्डको क्रिएटिभनेस, टार्गेटिङहरूलाई आइडेन्टिफाई गर्छ, के के इस्युहरू रहेको छ त्यहाँ भनेर है त। सो अर्को रहेको छ view to cart ratio. View to cart रेसियोले चाहिँ एउटा पर्सेन्टेज अफ the युजर्सको जसले चाहिँ add items, who add items to the shopping carts after viewing a display ad. एउटा एड जुन हामीलाई डिस्प्ले गरेको हुन्छ त्यो एडलाई क्लिक गरेर कतिचोटि क्लिक गरेर भित्र छिर्यो र भित्र छिरेर एड टु आइटम अथवा एड टु कार्टमा गएर हेऱ्यो सामानहरू, त्यो त्यही नाप्नुलाई चाहिँ के भन्छ, भ्यू टु कार्ट रेसियो है। अब अर्को भनेको एक्विजिसन रेट भनेछ। एक्विजिसन रेट भन्नाले चाहिँ एउटा proportion of users who become new customers or subscribers as a result of interacting with the different. Acquisition rate भनेको चाहिँ के रहेछ, एउटा एड हेर्छ उनीहरूले, त्यो एड हेरे बापत चाहिँ कतिजना कस्टमर्सहरूले चाहिँ पर्चेज गर्यो है त, कतिजना न्यू कस्टमर्सहरूले पर्चेज गर्यो र कतिजना सब्सक्राइबर्सहरू बढ्यो भनेर त्यहाँबाट हेरिने गर्छ एक्विजिसन रेटबाट है त। सो रिटेन्सन रेट भनेको चाहिँ के हो भन्दाखेरि percentage of customers or users who continue to engage with the brand or product over time है त। अब रिटेन्सन रेट चाहिँ किन मेजर्स गरिन्छ भन्दाखेरि यसले के मेजर्स गर्छ भन्दाखेरि एउटा पर्सेन्टेज क्या, कति पर्सेन्ट मान्छेहरू अथवा कस्टमर्सहरू भनौँ होइन, युजर्सहरू भनौँ ले चाहिँ इन्गेज भइरहेछ, कन्टिन्यू इन्गेज भइरहेछ ब्रान्डसँग ओभर टाइम, यो डिजिटल मार्केटिङ एडले गर्दाखेरि है त। त्यसपछि हाम्रो आउँछ सेक्सन बीमा सोधेको छ what are the some factors driving the growth of the economic e-commerce है त, सोसल इ कमर्स भनौँ। Social e-commerce, the converging of the social media and the online shopping has experienced significant growth in the recent years, driven by the several key factors. So भनेको एउटा भनेको छ increasing social media use. So the widespread adoption of the social media platforms globally has provided a fertile growth of the social e-commerce to thrive. So जस्तै billions of users active हैन। अब हेर्ने है, यो some of the factors driving the social e-commerce growth कसरी के के छ भन्दाखेरि सोसल मिडिया र अनलाइन सपिङले चाहिँ एउटा किन रिसेन्ट इयरमा चाहिँ किन एकैतालमा हाइप लिइरहेछ त भन्दाखेरि अब एउटा कुरा भनेको सोसियल मिडियाको युजले गर्दाखेरि है त, जसलाई फेसबुक भयो, इन्स्टाग्राम, टिकटक, पिन्ट्रेस्टहरू त्यो हाई मिलियन्स अफ युजर्सहरूले के गर्छ, एक्टिभली पार्टिसिपेट भइरहेको छ यो प्लेटफर्महरूमा। यसले गर्दा चाहिँ रिच र इन्गेज चाहिँ डाइरेक्टली भास्ट अडियन्समा पुग्छ प्रोडक्टको है त। त्यसले गर्दाखेरि इ कमर्सको चाहिँ ग्रोथ भइरहेछ, एउटा माध्यम त्यो भयो।
सोसल मिडिया सपिङ फिचर्स, जस्तै सोसल मिडिया प्लेटफर्ममा चाहिँ have introduce various shopping features and functionality, just like इन्स्टाग्राममा भनौँ होइन, फेसबुकमा भनौँ, पिन्ट्रेस्टमा भनौँ, हजुरहरूले के गर्न सक्नुहुन्छ, सिधै नै एड टु कार्टमा ट्रान्सफर्म हुन सक्नुहुनेछ। फेसबुकमा स्क्रोल गर्दै जानु होला, एउटा जुत्ता देख्नुहुन्छ, जस्तै alibaba.com जुत्ता देख्नुभयो, ट्याक्कै थिच्नुभयो भने alibaba.com download गर्नु होला, डाउनलोड गर्नुभएको छैन भने अथवा त्यहाँ सिधै डाउनलोड गर्नुभएको छ भने सिधै त्यो हजुरहरूलाई पुऱ्याइदिनेछ वेबसाइटमा है त। त्यसरी हजुरहरूले एउटा सोसल मिडिया सपिङ फिचर्सले गर्दा पनि के हुन्छ, इ कमर्सको ग्रोथ समहाउ धेरै नै बढिएको सकेको छ। अर्को भनेको इन्फ्लुएन्सर मार्केटिङ। अब यो सोसल मिडिया युज गरेर डिफ्रेन्ट मार्केटिङ स्ट्राटेजीहरू बनाएर है, टार्गेटेड अडियन्सलाई टार्गेट गरेर एकोर्डिङ टु the उनीहरूको बिहेभियर होइन, उनीहरूको एटेन्सन रेट भनौँ होइन, अनि उनीहरूको भ्यू टु कार्ट रेसियोहरूलाई हेरेर उनीहरूको के गर्छ, कस्टमर्सहरू के के कुरामा इन्गेज छ त्यो अनुसार उनीहरूको अडियन्सहरू छ, जुन अडियन्सहरूलाई चाहिएको छ त्यो अनुसार टार्गेट अडियन्सहरूलाई नै के गर्छ, मार्केटिङ गर्ने गर्छ इन्फ्लुएन्सर्सको द्वारा। सो इन्फ्लुएन्सर्सको द्वारा मार्केट गरेकोले गर्दाखेरि सोसल इ कमर्स ग्रोथ भइरहेको छ है त। अब इन्फ्लुएन्सरले के गर्छ भन्दाखेरि अब जुन जुन इन्फ्लुएन्सर्सहरू हुन्छ उहाँहरू त अब अलिकति चर्चित हुनुहुन्छ होइन, सो उनीहरूले गर्दाखेरि चाहिँ ब्रान्डको भ्यालुहरू अभियसली माथि जान्छ र जुन कस्टमर्स र कन्ज्युमर्सहरू हुनुहुन्छ उहाँहरूले पनि देखेपछि त मलाई पनि किन्ने छु भनेर उनीहरूको इ कमर्सको के हुन्छ, ग्रोथ हुन्छ होइन त। फेरि अर्को भनेको UGC, user generated content, यसले गर्दा पनि के भएको छ, ग्रोथ भएको छ इ कमर्सको। यसले त के गर्छ भन्दाखेरि एउटा प्रोडक्टको रिभ्यू अथवा रेटिङ्स दिन्छ होइन त कन्ज्युमर्सले अन सोसल मिडिया। त्यसले गर्दा पनि के हुन्छ, जस्तै अब जसको धेरै एउटा के भन्छ रिभ्यू रहेको छ, राम्रो रिभ्यू रहेको छ, त्यसको त अभियसली त्यो मान्छेहरूले सोध्छ कि त्यो राम्रो प्रोडक्ट हो भनेर, त्यसरी पनि इन्गेज भइरहेछ है। युजर जेनेरेटेड कन्टेन्ट जुनलाई रिभ्यू भनिन्छ होइन, रेटिङ्सहरू भयो, रेकमेन्डेसन भयो। अब mobile commerce just like smartphones भयो, मोबाइल डिभाइसले पनि के गर्छ भन्दाखेरि एउटा कन्ज्युमर्सलाई चाहिँ इजी बनाएको छ to shop online any time anywhere क्या, जहाँ इन्टरनेटको एक्सेस छ त्यहाँ गयो, मोबाइलमा क्लिक, वान क्लिकमा नै के हुन्छ, टक्कसँगले आफ्नो होम डेलिभरी हुन्छ। त्यसकारण मान्छेहरूले इ कमर्स वेबसाइटमा गएर युजर फ्रेन्डली हुँदैछ है त। सो अर्को भनेको पर्सनलाइजेसन एन्ड टार्गेटिङ, जस्तै आफूलाई जे इन्ट्रेस्ट लागिरहेको छ त्यही अनुसारको डाटा कलेक्ट गर्छ र एसइओको द्वारा हजुरहरूलाई त्यही डाटाहरू मात्रै पठाएको पठाएको गर्छ। भनेपछि मलाई जुत्ता किन्नु मन लागिरहेछ, त्यही जुत्ताको डाटा मात्रै पठाएको पठाएको गरेपछि जुत्ता त अभियसली म क्लिक गर्छु नै, त्यो क्लिक गरेपछि भित्र छिरेपछि एड टु कार्ट यस्तो राम्रो बनाएको हुन्छ कि हजुरहरूलाई त्यो किन्न मन लाग्छ है त। So live commerce and interactive experience भनेको छ। So live commerce or living streaming shopping has emerged popular trend in social e-commerce particularly market like China भनेको छ। सो लाइभ स्ट्रिमिङ चाइनातिर के गर्छ भन्दाखेरि लाइभ स्ट्रिमिङ गर्छ, लाइभ स्ट्रिमिङमा प्रोडक्टहरूलाई देखाउँछ, त्यही प्रोडक्टहरूलाई देखाएपछि मान्छेहरूले त्यही प्रोडक्टहरू हेरेर जुन इन्फ्लुएन्सर्सहरू हुन्छ उनीहरूकोबाट हेरेर लाइभ स्ट्रिममा हेरेर त्यो के गर्छ, रियल टाइममा इन्टरेक्ट गर्छ क्या भ्युवर्सहरूसँग, अनि त्यहीँबाट के गर्छ, मार्केटिङ गर्छ अनि सपिङ गराउने गर्छ। अब सोसल प्रुफ एन्ड फोमो भनेको छ। सोसल इ कमर्सले चाहिँ लिभरेज गर्छ साइकोलोजिकल ट्रिगर्स, सोसल प्रुफ भन्ने जुन चाहिँ युजर जेनेरेट कन्टेन्ट। अब के भन्दाखेरि एउटा मान्छेलाई एउटा सामान बेच्छ है त, फर्स्ट कस्टमरलाई बेच्यो, फर्स्ट कस्टमरले रेटिङ राम्रो दियो, जस्तै 5 आउट अफ 4.5 दियो भनेपछि के सोध्छ मान्छेहरूले, अरू मान्छेहरूले के सोध्छ, यसको त 4.5 रेटिङ छ है त, भनेपछि यो प्रोडक्ट त अरूहरूलाई मन परिसकेको छ, एउटा सोसल प्रुफ दिन्छ क्या। अर्को भनेको फोमो, जुन फियर अफ मिसिङ आउट हुन्छ नि, अब ला यो प्रोडक्टले चाहिँ मेरो जस्तै मलाई बेनिफिट दिन्छ कि दिँदैन, अथवा यो प्रोडक्ट युज गरेर मलाई बेनिफिट हुन्छ कि हुँदैन, अथवा यो प्रोडक्ट झुर हो कि होइन, कि त नराम्रो हो कि भन्ने हुन्छ नि त, मनमा त शङ्का त हुन्छ। त्यो शङ्कालाई चाहिँ के गर्छ, कन्ज्युमर्सलाई चाहिँ एउटा डिमान्ड अनुसार अथवा अर्गनाइजेसनको अनुसार उनीहरूको लिमिटेड अफर दिएर, एक्सक्लुसिभ डिल दिएर भयो अथवा social validation from peers encourage users to purchase decision quickly, driving sales and conversion। भनेपछि के रहेछ, एउटा फोमोलाई पनि हटाउने काम गर्छ क्या। मलाई कसरी हटाउँछ भन्दाखेरि डिफ्रेन्ट कन्ज्युमर्सहरूलाई के गर्छ, डिफ्रेन्ट लिमिटेड अफर्स दिन्छ होइन, अथवा डिस्काउन्ट्स दिन्छ। त्यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि जुन हाम्रो फोमो हुन्छ त्यो फोमो हट्छ र त्यसको सोसल साइन्स जुन हाम्रो सोसल प्रुफ रहेको छ नि, त्यो सोसल प्रुफबाट चाहिँ के गर्छ, हामीले थाहा पाउँछौँ न त होइन। त्यसो भए त्यो फोमो हटाउनको लागि त सोसल प्रुफ दिने गर्छ होइन, लिमिटेड अफर्स एक्सक्लुसिभ डिल्स दिएको कारणले गर्दाखेरि सोसल प्रोमो र फोमो युज गरेर पनि हामीले के गर्न सकिन्छ, एउटा सिग्निफिकेन्ट ग्रोथ गर्न सकिन्छ भने सोसल इ कमर्समा यो नै फ्याक्टर्सहरू थियो है त। अब अर्को भनेको इडिआई भनेको छ। इडिआई भनेको इलेक्ट्रोनिक डाटा इन्टरचेन्ज भनिन्छ। So electronic exchange of business document है त। यो पनि हाम्रो के गर्दो रहेछ, एउटा स्पेसिफिक डकुमेन्ट्सको इलेक्ट्रोनिक इन्टरचेन्ज गर्छ क्या, अथवा डाटालाई इन्टरचेन्ज गर्छ भनौँ होइन, इलेक्ट्रोनिक डाटा इन्टरचेन्ज, जुनमा चाहिँ सच एज पर्चेज अर्डर भयो है, सिपमेन्ट नोटिसेस अथवा ट्रान्जेक्सनल इन्फर्मेसन्सहरू चाहिँ इन्क्लुड भएको हुन्छ। र यो चाहिँ के हुन्छ भन्दाखेरि ट्रेडिङ पार्टनर्सहरूको बिच स्ट्यान्डर्डाइज फर्मेटमा हुने गर्छ। यो significance of EDI in e-commerce lies in its ability to streamline and improve the efficiency, accuracy and speed। यहाँ त के भनेको छ, describe the significance of EDI in e-commerce भनेको छ। अब इ कमर्समा भनेको बिजनेस टु बिजनेस हुने गर्छ है। सो इफिसियन्सी किन चाहिन्छ त एउटा भनेको इफिसियन्सी हो। सो अब इफिसियन्सी भन्नाले EDI eliminates the need for manual data entry and paper based processes, reducing the time, effort and resources required to exchange business document between trading partners। अब अर्को भनेको एक्युरेसी हुन्छ। स्ट्यान्डर्डाइज फर्मेटमा भइसकेपछि के हुन्छ, स्ट्रक्चर अफ बिजनेस डकुमेन्ट जुनले चाहिँ इडिआई त reduces the risk of errors, error हुने काम थोरै हुन्छ है। अब पेपर बेस्ड प्रोडक्ट्स सिस्टम्सहरू सबै हटेर जान्छ, त्यसले गर्दा के हुन्छ, डिजिटल्ली वेमा हाम्रो ट्रान्जेक्सन हुन्छ। तर ट्रान्जेक्सन अथवा इन्टरचेन्ज हुन्छ के को भन्दा डकुमेन्टको हुन्छ है त यो चाहिँ, अथवा कति पर्चेज अर्डर गर्नेछ त्यो अनुसारको सिपमेन्ट नोटिसेसको लागि। अनि त्यसपछि हाम्रो कस्ट सेभिङ हुनेछ। जस्तै हजुरहरूले डकुमेन्टमा स्टोरेज जस्तो पेपरमा लेखेर हजुरहरूले स्टोरेज गर्नुहुन्थ्यो, त्यसपछि प्रिन्ट गर्नुहुन्थ्यो, त्यसलाई मान्छेहरूलाई एक ठाउँदेखि अर्को ठाउँमा पुऱ्याउनुको लागि लेबर कस्ट त लाग्ने नै भयो होइन। त्यसपछि अब यसले गर्दा के हुन्छ, लेट पेमेन्ट हुन्छ, जसले गर्दाखेरि डिफ्रेन्ट कस्टहरू जुन लागेको थियो नि, लेबर कस्ट भयो अथवा त्यहाँ प्रिन्टिङ कस्ट भयो है, त्यहाँ पेपर बेस्ड राइटर्सहरूले राइट गर्दाखेरि लेख्नेको कस्ट भयो, त्यो सबै कस्टहरू त के भयो, इडिआईले गर्दाखेरि घटेर गयो क्या। सो अब स्पिड भनेको त रियल टाइममै हुन्छ क्या। जस्तै हजुरहरूले ट्रेडर्स र एउटा जुन हाम्रो डिलर्स रहेको छ त्यो बिच चाहिँ एकैछिनमा हुनेछ क्या। बिजनेस टु बिजनेस यति छिटो फास्ट हुन्छ कि ट्रान्जेक्सन, हजुरहरूले यहाँ वान टाइम क्लिक गर्नुहुन्छ, अर्को टाइममा उतापट्टि पुगिसकेको हुन्छ। त त्यसले गर्दाखेरि एउटा स्पिड हुन्छ। अनि एगिलिटी भनेको चाहिँ के हो, एउटा फास्ट पेस ई कमर्स इन्भाइरोमेन्टमा चाहिँ टाइमली अर्डर फुलफिलमेन्ट हुन्छ र डेलिभरी चाहिँ क्रिटिकल वेमा कस्टमर सेटिस्फ्याक्सन र रेन्टेसन पाउनेछ। अब हाम्रो अर्को भनेको चाहिँ integration with e commerce platform भनेको छ। भनेपछि इडिआईले चाहिँ एउटा इन्टिग्रेट गर्छ with e commerce platform, enterprise resource planning ERP, enterprise resource planning अरे। सो सिस्टम्सलाई चाहिँ गर्दो रहेछ। अर्को भनेको इन्भेन्टरी म्यानेजमेन्ट सिस्टम्सलाई, अर्को भनेको चाहिँ अदर बिजनेस एप्लिकेसन्सलाई इन्टिग्रेट गर्ने काम गर्छ र यसले पनि के गर्छ, EDI electronic data interchange गर्ने गर्छ। अब एउटा इक्जाम्पल लिउँ, एउटा रिटेलर छ अरे जसले चाहिँ के गर्छ अरे, सेल गर्छ अरे कन्ज्युमर्सलाई इलेक्ट्रोनिक्स प्रोडक्ट है through e commerce website. So रिटेलरलाई चाहिँ के चाहियो अरे, सोर्स प्रोडक्ट्सहरू चाहियो अरे फर मल्टिपल सप्लायर्स र manufacturers located around the world. To streamline its procurement process and manage inventory effectively, the retailer implements an EDI system to exchange purchase order, shipment notices and invoices. मतलब रिटेलर भनेको चाहिँ के हो, अर्कोबाट सामान लिएर आफूले कन्ज्युमर्सलाई बेच्ने हो रहेछ है एउटा इ कमर्स वेबसाइटमा। जसमा चाहिँ के हुन्छ, उनीहरूलाई कन्ज्युमर्सले के गर्छ, मलाई यो सामान चाहियो भन्छ, भने चाहिँ क्लिक गर्छ र उनीहरूले पठाउँछ। त्यो पठाएको सोर्सेसहरूलाई रियल टाइममा नै के पठाउनु पर्यो, जुन डिलरसिप हुन्छ उनीहरूको अथवा सप्लायर्स म्यानुफ्याक्चरर्सहरूलाई के गर्नु पर्यो, त्यो इन्फर्मेसन पठाउनु पर्यो। मल्टिपल मान्छे, हजुर, मल्टिपल सप्लायर्स, डिलर्स, म्यानुफ्याक्चरर्सहरूलाई है त, त्यो नि वर्ल्डमा। अब त्यो रियल टाइममा हुने गर्छ क्या इडिआई युज गर्नुभयो भने। अब त्यो इडिआई युज गरिसकेपछि चाहिँ के हुन्छ, रिटेलर्सलाई चाहिँ रिस्टक इन्भेन्टरी गर्न पनि सजिलो हुन्छ अनि इन्भेन्टरी म्यानेज गर्न पनि सजिलो हुन्छ। यसले गर्दा त के हुँदो रहेछ, एउटा सप्लायर र कन्ज्युमर्स बिच अथवा रिटेलर बिच चाहिँ के हुँदो रहेछ, डाइरेक्ट इन्टरेक्सन हुन्छ क्या। सो त्यसले गर्दाखेरि पर्चेस अर्डर्सहरू कति सकेको छ, कति स्टकमा रहेको छ, कति स्टकमा छैन भनेर थाहा हुन्छ। यसरी चाहिँ के हुन्छ, इडिआईले चाहिँ रिटेलर सप्लायर्सको बिच एउटा एक्सचेन्ज बिजनेस डकुमेन्टको एउटा पोर्टल जस्तै बनाएको छ है त। अब भर्चुअल करेन्सी भनेको के हो त? अब भर्चुअल करेन्सी भनेको एउटा डिजिटल करेन्सी अथवा क्रिप्टो करेन्सी भनौँ होइन, जस्तै डिजिटली रूपमा हुन्छ अथवा इलेक्ट्रोनिक करेन्सी हो, जसले चाहिँ एक्जिस्ट हुन्छ प्योरली इन इलेक्ट्रोनिक फर्म, एउटा इलेक्ट्रोनिक फर्ममा मात्रै रहेको हुन्छ। यो चाहिँ फिजिकल र गभर्मेन्ट अथोरिटीमा हुँदैन। जस्तै गभर्मेन्ट अथोरिटीमा त पैसाहरू छापिन्छ, त्यो हुँदैन है त, फिजिकलमा हुँदैन। यो भनेको only in the pure electronic फर्ममा हुन्छ। र भर्चुअल करेन्सी चाहिँ typically rely on the cryptographic techniques to ensure secure transaction and control the creation of the new units. अब यो क्रिप्टोग्राफिक किन भनेको भन्दाखेरि क्रिप्टोमा के हुन्छ, एउटा encryption of the data and decryption of the data, so दुईटा हुन्छ। सो एउटा how virtual currency works भनेको छ है त। भर्चुअल करेन्सी कसरी वर्क हुन्छ भन्दाखेरि एउटा ब्लक चेन टेक्नोलोजीबाट हुन्छ। सो ब्लक चेन टेक्नोलोजी भन्नाले के बुझिन्छ त भन्दाखेरि एउटा यस्तो खालको टेक्नोलोजी हो जुनमा चाहिँ मेनी भर्चुअल करेन्सी जस्तै बिटकोइन भयो होइन, एथरम भयो, बेस्ड हुन्छ यो चाहिँ ब्लक चेन टेक्नोलोजीमा। अब ब्लक चेन टेक्नोलोजी भनेको त के गर्छ, सबै ट्रान्जेक्सनहरूलाई across network of the कम्प्युटर्समा के गर्छ, भेरिफाइड गर्छ अनि डिस्ट्रिब्युट गर्छ लेजर्स है त। अब त्यसपछि हाम्रो अर्को आउँछ क्रिप्टोग्राफीमा हुन्छ। अब क्रिप्टोग्राफीमा त के हुन्छ भन्दाखेरि virtual currencies use cryptographic techniques to secure transactions and control the creation of the new units. भनेपछि ब्लक चेन टेक्नोलोजी एउटा भर्चुअल करेन्सीलाई के गर्छ, लेजर बनाएर राख्छ अथवा एउटा भनौँ न उनीहरूको भ्याल्यु क्रिएट गरेर राख्छ। त्यसपछि क्रिप्टोग्राफीको हेल्पले गर्दाखेरि के हुन्छ, एक ठाउँदेखि अर्को ठाउँसम्म सेक्युरली ट्रान्जेक्सन हुने हेल्प गर्छ क्रिप्टोग्राफीले। अनि डिसेन्ट्रलाइजले के गर्छ, unlike traditional currencies which are issued are regulated by the government or the central banks, virtual currency operate in a decentralized manner, meaning that they are not controlled by a single authority. एउटा अथोरिटी मात्रै, सिङ्गल अथोरिटी मात्रै योलाई कन्ट्रोल गर्ने छैन। अर्को भनेको data mining. Some virtual currency such as Bitcoin use a process called mining to create new units and verify transactions. सुरुमा ब्लकचेन टेक्नोलोजी हुन्छ, त्यसपछि cryptography, decentralization and at last mining गरिन्छ। अब uses of virtual currency in e-commerce include, अब एउटा के को लागि युज हुन्छ, एउटा पेमेन्ट मेथडको लागि युज हुन्छ। अर्को भनेको क्रस बोर्डर ट्रान्जेक्सन। अब क्रस बोर्डर ट्रान्जेक्सन भनेको के हो त, एउटा भर्चुअल करेन्सीले के गर्छ, एउटा फेसिलिटेट गर्छ cross border transaction by eliminating the need for the currency conversion or reducing transaction fees associated with the traditional payment methods. अब अर्को भनेको लोवर ट्रान्जेक्सन फी हुन्छ है यो मात्रै भर्चुअल करेन्सीमा। अर्को भनेको किन युज गरिन्छ भर्चुअल करेन्सी भन्दाखेरि एनोनिमिटी एन्ड प्राइभेसी हुन्छ। अर्को भनेको माइक्रो पेमेन्ट्स हुन्छ, भनेको छोटो एमाउन्टमा स्मल ट्रान्जेक्सन्सहरू एलाउ गर्ने गर्छ। अब what is catalog in e commerce? अब यो क्याटलग भन्नाले के बुझिन्छ? क्याटलग भनेको एउटा digital or online listing of the products हो है त। प्रोडक्ट्स अथवा सर्भिस जुन भनौँ त्यो चाहिँ एउटा डिजिटल वेमा एक्सप्रेस गर्ने जुन चाहिँ रिटेलर र सेलरको बिचमा हुन्छ फर सेल, एउटा सेलको लागि एउटा प्रोडक्ट अथवा सर्भिसेस कलेक्सन्स राखिन्छ नि, त्यसलाई नै भनिन्छ क्याटलग, तर डिजिटल वेमा है त। So it serves a comprehensive and organized showcase of the available items, allowing customers to browse, search and select products they wish to purchase है। त्यसपछि अब हामीलाई क्याटलग्सहरू त किन चाहिन्छ भन्दा प्रोडक्टको इन्फर्मेसन ग्यादर गर्नको लागि। अब अर्को भनेको प्रोडक्टको फोटोग्राफी एन्ड इमेजिङको लागि, कस्तो खालको प्रोडक्ट रहेको छ, कस्तो कलरको रहेको छ, कति प्राइजिङ रहेको छ, कति डिस्काउन्ट रहेको छ, त्यसको लागि, कन्टेन्ट क्रिएसनको लागि। अब त्यसपछि अर्को भनेको क्याटलग स्ट्रक्चर एन्ड अर्गनाइजेसनको लागि, अर्को भनेको क्याटलग सफ्टवेयर र प्लेटफर्मको लागि, डाटा इन्ट्री एन्ड अपलोडको लागि क्याटलग चाहियो नि त होइन। कहिले पैसा घटाउनु पर्ने हुन्छ, कहिले पैसा बढाउनु पर्ने हुन्छ, कहिले त्यो के भन्छ त्यो इमेजेसलाई हटाउनु पर्ने हुन्छ, अर्को इमेजेस राख्नुपर्ने हुन्छ होइन, कहिले स्टक सकेको हुन्छ त्यो इमेजलाई हटाउनु पर्ने हुन्छ, त्यही अनुसार है त। अब हाम्रो क्वालिटी एसुरेन्स एन्ड रिभ्यूको लागि कति रेटिङ रहेको छ यो प्रोडक्ट, कतिले किनेको छ, कतिले त्यो रेटिङ कति दिएको छ, कुन चाहिँ नराम्रो छ भनेर त्यो रेटिङ दिएको हुन्छ, कमेन्ट दिएको हुन्छ कमेन्ट सेक्सनमा होइन। अनि पब्लिसिङ र अपडेट गर्नु पर्यो। त्यो प्रोडक्टको क्याटलग फाइनलाइज भइसकेपछि सेलर्सले सेल त गर्छ, त्यो सबै सेलरको त्यो बुक भइसकेपछि त के गर्छ सेलरले सर्टेन टाइम हटाउँछ, अनि स्टक आएपछि मात्र फेरि के गर्छ, रियुज गर्छ त्यसलाई। अब what is intrusion भनेको छ। इन्ट्रुजन भनेको त्यही एउटा refers to an unauthorized or malicious attempt to gain access to a computer system है त। अनअथराइज्ड अर म्यालिसियस वेमा चाहिँ एउटा कम्प्युटर सिस्टमको एक्सेस गेन गर्नु अथवा नेटवर्क्स र डाटालाई, त्यसलाई नै भनिन्छ इन्ट्रुजन है त। इन्ट्रुजनले चाहिँ के गर्छ, can take various forms including hacking, phishing, malware infections, denial of service, DoS attacks and unauthorized access to the sensitive information. अब इन्ट्रुजन डिटेक्सन सिस्टम भन्ने रहेको छ है त। यसले कसरी एउटा सेक्युरिटी प्रदान गर्छ भन्दाखेरि एउटा भनेको रियल टाइम मोनिटरिङ गर्छ। यसले त आइडिएसले त के गर्दो रहेछ, इन्ट्रुजन डिटेक्सन सिस्टमले त के गर्दो रहेछ, रियल टाइम मोनिटरिङ गर्छ। अर्को भनेको अलर्टिङ एन्ड नोटिफिकेसन दिनेछ यदि सस्पिसियस एक्टिभिटिजहरू डिटेक्ट भयो भने। अर्को भनेको threat detection analysis through antivirus अथवा डिफ्रेन्ट सिग्नेचर्सबाट अथवा इन्क्रिप्टेड डाटाहरू जुन शङ्का लागेको छ, अनसस्पिसियस रहेको छ, तिनीहरू डाटाहरूकोबाट थ्रेट यदि आयो भने थ्रेट डिटेक्सन गर्छ र एनालाइसिस गर्छ। र इन्सिडेन्ट रेस्पोन्स एन्ड मिटिगेसन भनेको त के हो भन्दाखेरि एउटा सेक्युरिटी गर्छ जसमा चाहिँ आइडिएसले ट्रिगर गर्छ automated responses or actions to mitigate the threat and minimize its impact. यसमा त के हुन्छ, ब्लकिङ सस्पिसियस आइपी एड्रेस, जुन आइपी एड्रेस सस्पिसियस रहेको छ त्यसलाई ब्लक गर्ने काम गर्छ, इन्फेक्टेड डिभाइसेसहरूलाई क्वारेन्टाइनिङमा राख्छ र restricting access to the sensitive resources है त। अब अर्को भनेको फोरेन्सिक एनालाइसिस एन्ड रिपोर्टिङ। आइडिएसले त के गर्छ, प्रोभाइड गर्छ detail log reports and forensic data that help investigate security incident, जुन एनालाइज एट्याक प्याटर्न्स, कसरी एट्याकरले कसरी एट्याक गर्यो त्यो प्याटर्न्सहरूलाई थाहा पाउनुको लागि पनि के गर्छ उनीहरूले, यसरी हेल्प गर्ने गर्छ इन्ट्रुजनले डिटेक्सनको लागि है त। What is social engineering? Social engineering भनेको एउटा यस्तो खालको इन्जिनियरिङ हो जसमा चाहिँ रिफर्स हुन्छ होइन to the manipulation of individual or groups into divulging confidential informations. एउटा इन्डिभिजुअल र ग्रुप्सको होइन त्यसले कन्फिडेन्सियल इन्फर्मेसन भयो, performing actions or providing access to the sensitive systems data that psychological manipulation, deceptions or manipulation of human behavior है त। Instead of exploiting technical vulnerability, social engineering attacks exploit human psychology and trust to gain unauthorized access to informations or resources. Example लिन सक्छ सोसल इन्जिनियरिङमा, जस्तै फिसिङ भयो होइन, प्रिटेस्टिङ भयो, अनअथराइज एक्सेस पाउनको लागि के गरिन्छ एउटा अथवा कन्फिडेन्सियल इन्फर्मेसन्सहरू अथवा एउटा केही एक्सेस गर्नु छ भने एउटा सेन्सिटिभ डाटासँग सिस्टमसँग त्योमा through psychological manipulation, deception or manipulation of the human behavior है त। अर्को क्वेसन सोधेको छ how access control mechanism are used in e-commerce for authorization. एउटा भनेको युजर अथेन्टिकेसन हुनु पर्यो, फिङ्गर प्रिन्ट भयो होइन, जसरी multi factor authentication, two way factor authentication. अर्को भनेको भित्र छिर्नु पाउने भनेको रोल बेस्ड एक्सेस कन्ट्रोल, अर्को भनेको एक्सेस कन्ट्रोल लिस्ट हुन्छ। अनि त्यसपछि इन्क्रिप्सन र सेक्युर कम्युनिकेसन हुन्छ, सेसन म्यानेजमेन्ट हुन्छ, सेसन एक्सपायर भन्ने आउँछ नि, त्यही हो। हजुरले धेरै समयसम्म एउटा केही कुराको जस्तै वेबसाइट भनौँ अथवा केही भयो, अनलाइन प्लेटफर्महरू भयो, हजुर चलाउनु भएन भने सेसन एक्सपायर हुन्छ। So audit trails and logging पनि कहाँ कहाँ भइरहेको छ, एकै ठाउँदेखि एउटै उयो एकाउन्ट दुई तिन ठाउँमा खोलियो भने पनि अनअथराइज एक्सेसहरू लगिङहरूलाई हेर्ने काम गर्छ। So how fan acquisition, amplification and brand strengthening is done using Facebook marketing tools भनेको छ। एउटा भनेको फ्यान एक्विजिसन भनेको त्यही फेसबुकको एड्स भयो, पेज प्रमोसन, क्रस प्रमोसन होइन। अब एम्प्लिकेसन भन्नाले बुस्ट पोस्ट, फेसबुकको एड्स, इन्गेजमेन्ट क्याम्पेन्सबाट हुन्छ। र ब्रान्ड स्ट्रेन्थनिङ भनेको चाहिँ consist brand voice, engagement and interaction, content strategy र कम्युनिटी बाइन्डिङमा हुने गर्छ। So what is the significance of recommendation system in e commerce भनेको रिकमेन्डेसन सिस्टम भनेको एउटा इम्पोर्टेन्ट रोल खेल्छ होइन इ कमर्समा, by helping users discover relevant products or services based on their preferences, behavior and past interactions. र how is collaborating filtering different from content based भनेको चाहिँ पर्सनलाइजेसन, डिस्कभरी एन्ड एक्सप्लोरेसन्स है। त्यसपछि आउँछ हाम्रो क्रस सेलिङ अर अप सेलिङ हेरेर होइन। अर्को भनेको increased engagement and reported purchases inventory. अब हाम्रो चाहिँ राम्रो आउनेछ हाम्रो कोलाबोरेटिभ फिल्टरिङ र कन्टेन्ट बेस्ड सिस्टमको डिफरेन्स बिट्विन। अब कोलाबोरेटिभ फिल्टरिङ भन्नाले के बुझिन्छ? Recommend items to user based on the preferences and behaviors of similar users or items. Content based filtering के गर्छ भन्दाखेरि recommends items to the user based on their characteristics or attribute. अर्कोले के गर्दो रहेछ? प्रिफरेन्सेस र बिहेभियर अफ सिमिलर युजर्सको अनुसार फिल्टर गर्दो रहेछ भने कन्टेन्ट बेस्डले गर्दो रहेछ कस्तो खालको उनीहरूको क्यारेक्टरिस्टिक्स छ र एट्रिब्युट्स रहेको छ अफ आइटम्स देमसेल्भ्स है त। अब त्यसपछि हाम्रो कोलाबोरेटिभ फिल्टरले does not acquire explicit knowledge or metadata about the items being recommended. तर कन्टेन्ट फिल्टरले के गर्छ? Does not rely on user interaction with items or other users है त। सो इक्जाम्पल रहेको छ कोलाबोरेटिङ फिल्टरिङले चाहिँ के गर्दो रहेछ? User based collaborative filtering, item based collaborative filtering and matrix techniques like singular value decomposition and alternating least squares रहेको छ भने कन्टेन्ट बेस्ड फिल्टरिङमा त keyword matching, vector space models and machine learning algorithms रहनेछ है त। So how provisions relating to the digital certificate are defined in the Electronic Transaction Act of Nepal भनेको छ। एउटा भनेको लाइसेन्स र रेकग्नाइज सर्टिफिकेट अथोरिटीले कसरी एक्ट गर्छ भनेर भनेको चाहिँ apply to obtain a certificate. जुनै पनि पर्सन जसले डिजायरस हुन्छ डिजिटल सर्टिफिकेटमा, त्यसले चाहिँ एउटा के गर्नुपर्छ, सर्टेन फी दिनुपर्ने हुन्छ र अदर स्टेटमेन्ट चाहिँ प्रिस्क्राइब गरेको हुन्छ। अनि एउटा रिसिप्टले चाहिँ के गर्नुपर्ने हुन्छ, सबैभन्दा सुरुमा सर्टिफिकेट अथोरिटी लिनुपर्ने हुन्छ, जसले चाहिँ के गर्छ, डिसाइड गर्छ whether to issue or not the certificate to the applicant within a month of such application so reviewed है त। डिजिटल सर्टिफिकेट पाउनुको लागि अब सर्टिफाइङ अथोरिटीले के गर्छ, डिसाइड गर्छ to issue certificate under sub section. एउटा भनेको issue a digital signature certificate within a 7 days, अनि अर्को भनेको चाहिँ प्रिस्क्राइब गर्छ if it decide to reject to the issue, the applicant should be notify the reasons for rejection within several 7 days. कि त उसलाई 7 डेजमा एक्सेप्ट भएको आउँछ कि त उसलाई रिजेक्ट भएको आउँछ। तर रिजेक्ट त किन भयो भनेर एप्लिकेन्टहरूलाई नोटिफाइड हुन्छ। अनि सर्टिफिकेट चाहिँ सस्पेन्ड हुनसक्छ, किन भन्दाखेरि the subscribers obtaining certificate of the unauthorized पर्सनलाई चाहिँ behave on such subscribers request to suspend the certificate. If it is found necessary to suspend the certificate that public interest as prescribed है त। अनि त्यसपछि हाम्रो अब grounds and the procedure for suspension and release of the suspense should be prescribed. So certificate may be revoked, revoke पनि हुनसक्छ।
कन्ट्रोलर्स र सर्टिफाइङ भनेपछि when subscribers or other person authorized by him request to revoke a certificate, revoke पनि हुनसक्छ। र if it necessary to revoke in a certificate that contravenes the public interest as prescribed upon the death of the subscriber, सब्सक्राइबरको death भयो भने पनि यो रिभोक हुने गर्छ है त। अब नोटिस अफ सस्पेन्सन र रेभोकेसन त आउँछ नै, नोटिस आउँछ। सो यति नै हो video. So don't forget to subscribe my YouTube channel for more videos. आजको लागि यति नै, साइनिङ अफ।